नमस्ते। आज हामीले अलि पार्टनरसिप व्यापारको बारेमा हामी कुरा गर्नेछौँ। यो नेपालमा धेरै मान्छेहरूले यो पार्टनरसिप गरेर फसेको छ, जसको म पनि एउटा शिकार भएको छु। दुईपल्ट त साह्रै नराम्ररी पनि फसेको छु। हामीलाई कस्तो लाग्छ भने दुईजना मिलेर हामीले काम गर्यो भने त्यो खास कागजी किताबमा त त्यही हो, साझेदार भनेको एकभन्दा बढी मान्छे मिलेर काम गर्नुपर्छ। तर त्यो साझेदार व्यापार गर्दा त्यो व्यापारको सोच नभएका दुईटा मान्छे मिलेर काम नपाएर या एकजना एकदमै होसियार र अर्को भर्खर भर्खर व्यवसाय गर्न लागेका मान्छेहरू मिलेर नेपालमा धेरैपल्ट गर्दो रहेछ। जस्तै उदाहरणको लागि किराना पसल खोल्छ अनि दुईजना मिलेर खोल्छ, कपडाको पसल खोल्छ तिनजना मिलेर खोल्छ, या कुनै अर्को कुरा खोल्छ चारजना मिलेर खोल्छ, कहिले कहिले अब ठेक्कापट्टा गर्छ चार पाँचजना मिलेर गर्छ, गिटी ढुङ्गा बालुवाको काम गर्छ तिन चारजना मिलेर गर्छ। अब यहाँ प्रब्लम के भयो भने चारजनैमा या तिनजनैमा या दुईजनै व्यापारिक सोच भएको मान्छे होइन, केही कमाउला, यसो आफ्नो खर्च टारौला र एउटा यो गरौला, विश्वासको भरमा खास काम अगाडि बढ्छ, सिपको भरमा होइन। एकजना अलि होसियार हुन्छ, अर्को त्यति जानेको हुँदैन। यसो गर्दा के हुन्छ भने यो साझेदारी खास व्यापार भन्न त भन्छन्, त्यो त खास व्यापार होइन। दुईजनाको मनमा के हुन्छ भने अलिअलि कमाउला, खाउँला, बसौँला, गरौँला, हामी दुईजना साथी हो, राम्रो हो, मिलेरै गर्नुपर्छ। त्यसरी धेरै म्याक्सिमम् भनौँ न 99% व्यापार त्यसरी सुरु भएको हुन्छ। तर अलि व्यापार अलि अगाडि बढेपछि के हुन्छ, दुइटै स्वार्थपूर्ण तरिकाले अब व्यापारलाई तानातान गर्न थाल्छ। जसलाई जिम्मा दिन्छ उसले के चाहन्छ भने यो व्यापार मेरो भइदियोस्, र अरूले के भन्छ भने अझै विश्वास गरेर अगाडि बढाइरहेको हुन्छ कि अब साथीभाइ छौँ हामी, यसलाई अलि ठिक छ नि, विश्वास त गरेको छु, गरिहाल्छ नि। अनि त्यो खालको वातावरणमा त्यो व्यापार एक वर्षभन्दा बढी जाँदैन, म्याक्सिमम् त 5-6 महिनामै टुक्रिन्छ, या एकजनाले हात निकाल्न खोज्छ, अर्कोले हात पार्न खोज्छ। अनि यसरी गरेर यो साझेदार जुन व्यापारहरू सुरु भएको छ, सानसाना व्यापारहरू, त्यो टिकाउ हुँदैन। किनभने सानो व्यापारमा सानो फाइदा हुन्छ, खर्च धेरै हुन थाल्छ, मन परी गर्न थाल्छ। त्यसपछि के हुन्छ भने सबै आफ्नो खर्चहरू त्यही व्यापारबाट निकाल्न खोज्छ। अनि मैले हेरेको म्याक्सिमम् साझेदारी व्यापार जुन नेपालमा अहिले जुन भनौँ न जिल्ला स्तरमा या ठुल्ठुलो सहरहरूमा हुँदै गरेको छ, त्यो लामो टिक्दैन। किनभने त्यहाँ मान्छे राखेर गरियो भने टिक्ला, तर दुईजनै आफै हुन्छन्, दिनभरिको पैसा खल्तीमा हालेर हिँड्दै गर्छन्। सुरु सुरुमा त विश्वास गरेकोले त्यति वास्ता हुँदैन। जब व्यापारहरूमा अब घाटा लाग्यो या धेरै नाफा हुन थाल्यो भने दुइटैको आँखा त्यो व्यापारमाथि लाग्छ। घाटा लाग्यो भने एकजना किनै जसलाई जिम्मा दिएको छ उसलाई थुपार्ने अनि भाग्ने, तर त्यसमा मेरो कुनै पनि हिसाब किताब यताउता नहोस्, मेरो लागेको पैसा सबै दियोस् भनेर सोच्न आउँछ। गरिराख्ने मान्छे के हुन्छ, घाटामा गयो भने तिमी पनि आधा बिहोर्नुपर्छ, मैले पनि बिहोर्नुपर्छ, त्यो मान्छेमा जान्छ होइन, त्यसरी जान्छ। निस्किने मान्छेले चाहन्छ कि मेरो पुँजी दिदेऊ, तिमी बाँकी के गर्नु छ, घर तिम्रै हो, तिमीले चलाएको छ, त्यसै कारणले यसरी। त यहाँ व्यापारिक सोच एक त पहिले त व्यापारी सोच भएन, अर्को पल्ट के भयो भने ट्रस्टको रूपमा काम गर्यो, ट्रान्सपरेन्ट भएन, कागजी काम हुँदैन। किनभने साझेदारी व्यापारी त्यो टिक्छ जसमा कागजी काम स्पष्ट हुन्छ र हरेक कुराहरू सिस्टम डेभलप हुन्छ। धेरैपल्ट त नयाँ व्यापार हुन्छ, सिस्टम बनाउनु त कुरै आउँदैन, प्रोसेसमा जाने कुरै आउँदैन, दुइटै सिकारु हुन्छ, गरिरहेको हुन्छ, यति पैसा चाहियो खल्तीबाट निकालेर दिएको छ, फेरि दिएको छ, फेरि दिएको छ, कहिले खाँचो पऱ्यो फेरि निकालेको छ। यसै कारणले यो सानो लेभलमा म्याक्सिमम् साझेदारी व्यापारहरू असफल हुनुमा सुरुवात ट्रस्टबाट हुन्छ र त्यही ट्रस्ट नै के हुन्छ भने खत्तम भइसक्छ दुईजनाको है। ट्रस्ट जब दुईजनाको खत्तम भएपछि त्यो लामो समय टिक्दैन र जब त्यो लामो समय टिक्दैन भने त काम हुने अगाडि बढ्दैन। र त्यसै कारणले यो दुईजना तिनजना।
मिलेर सानो पसल गरेकोमा 6 महिनाभन्दा बढी टिक्दैन, मान्छे निस्किन थाल्छ। म सिम्पल एउटा उदाहरण दिन्छु। थसीखेलमा एउटा रेस्टुरेन्ट 18-19 जना मिलेर एउटा रेस्टुरेन्ट खोलेको थियो र त्यो रेस्टुरेन्ट चलेन, अगाडि बढेन। जब त्यो रेस्टुरेन्ट चलेन, अगाडि बढेन, अनि के भयो भने एक एक गर्दै एक एक गर्दै साथीभाइहरू निस्किन थाल्यो। लास्टमा जसलाई अपरेसन गर्न जिम्मा दिएको थियो त्यसकै टाउकोमा सबै भार थुपारिदियो। अब उसले किन्न त सबैको जिम्मेवारी लियो, तर पैसा रिटर्न गर्न सकेन। अब किन सकेन भन्ने कुरा त्यहाँ त पैसै छैन नि, हो कि? अब त्यहाँ त पैसा रिटर्न गरिदिनलाई पैसै छैन। जब पैसा रिटर्न गरिदिनलाई पैसा छैन भने त के गर्ने? अब सबैको जिम्मेवारी त लियो तर पैसा रिटर्न गर्न सकेन। अलिअलि गर्न त खोज्यो, गर्न त खोज्यो, तर गर्न सकेन। गर्न नसक्नुको मेन कारण के रहेछ भने, किनभने जुन साथीले अपरेसन गर्दै थियो त्यस अपरेसन गर्ने साथीलाई अरू त भाग्ने थुपार्ने र त्यो अहिलेसम्म राम्ररी चलेको छैन। र कहिले कहिले पार्टनरसिप फेरि बढाउन पनि खोज्यो। त्यहाँ पार्टनरसिप बढाउन खोज्दा के भयो भने फेरि कागजी गरेन, ऊ पनि विश्वासकै भरमा पार्टनर लिएर आयो, उसले पैसै हालेन। त्यहाँ 5-6 महिना ऊ बस्यो, खायो पियो, साथी ल्यायो, यो गर्यो त्यो गर्यो, क्या गजबको बिजनेस मैले पनि सुरु गरेको छु भनेर भन्यो। 13-14 लाखलाई घाटा लगाइदियो, पैसा हालेन, गयो। त्यस कारणले हामी हेर्छौँ साझेदारी व्यापार कहिले कहिले सुरु गर्दा सबै कुरा लिखित छैन भने, सबै कुरा क्लियर कट तरिकाको छैन भने, सबै कुरा ब्याङ्किङ हिसाबले छैन भने के हुन्छ भने त्यो चल्दैन। जब त्यो चल्दैन अनि द्वन्द्व द्वन्द्व हुँदै जान्छ र सञ्चालन गर्ने मान्छेको टाउकोमा सबै आएको हुन्छ। अब फेरि उसले त सुरुदेखि अलि मिहिनेत गरेको हुन्छ, उसलाई छोड्न पनि मन लाग्दैन, माया लागेर आउँछ। व्यापारमा त्यो माया सायाले हुँदो रहेछ। मैले पनि फसेको कारण त्यही हो। अब जिरोबाट सुरु गरियो, यतिसम्म ल्याएको छ, कसरी छोड्ने, अब माया गर्ने। अनि त्यसपछि एकजना मेरो साथीले के भन्यो भने, के को माया साया, त्यो व्यापार चलेन भने चलेन, सक्यो, चलेन भने चलेन भनेर बुझ्नु पर्यो। त्यो यो इमोसनको भरमा व्यवसाय चल्दैन कि त्यसमा फेरि सबै प्रकारले नयाँ प्रकारले सबै कुरा ल्याउनु पर्यो, नयाँ प्रकारले गर्नु पर्यो, इन्भेस्टमेन्ट थप्नु पर्यो, सबै सिस्टम बनाउनु पर्यो, प्रोसेसमा जानु पर्यो। अनि त्यो साथी के थियो भने अलिक बिजनेस बुझेको, बिजनेस सिकाउने मान्छे थियो। त्यसै कारणले मलाई के भन्यो, there is no place for emotion in business. Emotion भएर हुँदैन, त्यहाँ त सिस्टमले काम गर्नु पर्यो, सिस्टम इमोसन्सले बिजनेस चल्दैन। त्यसै कारणले मैले के भने यो सानोतिनो जुन हामी सुरु गर्छौँ नि, त्योभन्दा राम्रो एक्लै गर्ने हो। एक्लै गऱ्यो भने के हुन्छ भने सबै जिम्मेवारी तपाईँलाई हुन्छ र तपाईँले त्यसलाई के गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ। नत्र तपाईँलाई म्याक्सिमम् समयमा के हुन्छ भने ब्लेम सिस्टम, ब्लेम सिफ्ट गर्नुहुन्छ, एकअर्कालाई ब्लेम लाउने, तपाईँको कारणले भयो, तपाईँले भनेर मैले गरेँ, यस्तो गरेँ उस्तो गरेँ गरिन्छ। त्यस कारणले त्यो हुँदो रहेनछ। सानो सानो व्यापारहरू पार्टनरसिपमा होइन, सानो व्यापार आफैले गर्नुपर्छ, एकल गर्नुपर्छ कि सबै कुरा तपाईँले सिस्टममा सिक्दै जानुहुन्छ, गर्दै जानुहुन्छ, मान्छे ल्याउँदै जानुहुन्छ, स्टाफ राख्दै जानुहुन्छ। त्यस कारणले नेपालमा सानो साझेदार व्यापारमा मैले अस्ति शुक्रबार एकजनालाई भेटेको थिएँ। नेपालमा जति बेला मार्टहरू खोल्ने चलन भएको थियो, झम्सिखेलमा ठुलो मार्ट खोल्नु भएको रहेछ उहाँले, करोड लगाएर। 20 वर्ष अगाडि कुरा गर्दैछु, 20 वर्ष अगाडि त्यही पार्टनरसिपमै खोल्नु भएको थियो। 20 वर्ष अगाडि 1 करोड रुपियाँ लगाएर 3-4 जना मिलेर पछि त्यही समस्या आयो, किनभने प्रोसेस भएन, सबै कुराको सिस्टम भएन, विश्वास गरेको थियो, सँगै सँगै हिँड्ने, सँगै सँगै रक्सी खाने, सँगै सँगै यात्रा गर्ने साथीहरू मिलेर गऱ्यो, अलिअलि पैसा निकाल्ने, सबैजनाले गर्यो। त्यसै कारणले व्यवसाय तपाईँले साझेदार गर्दै हुनुहुन्छ भने बिना प्रोसेसको एउटा हुँदैन, सबै कुरा डकुमेन्टेसन हुनुपर्छ, विश्वासमा चल्दैन। पैसा हाल्छु भने हाल्नै पर्यो, हालेको छैन भने त्यसमा निस्किनु पर्यो। त्यसरी त्यसले क्लियर कट व्यापारले त्यही कुरा भनेर फोकस हुनुपर्छ, फोकस हुनु पर्यो, क्लियर हुनु पर्यो, डकुमेन्टेसन हुनु पर्यो। बिना डकुमेन्टेसनको कुनै पनि काज हुँदैन, विश्वासको भरमा हुँदैन। किनभने आज तपाईँले केही दिनुहुन्छ, भोलि त्यो खतम हुन्छ र सधैँ यसरी गर्दै गएर जानुभयो भने त्यो व्यापार चल्दैन।
त्यस कारण ठुल्ठुलो व्यापारीहरू हेर्नु सबै सिस्टममा छ। ल विनोद चौधरीको हेर्नुहोस् तपाईँले, ठुल्ठुलो व्यवसायीहरू सबै सिस्टममा छ। सुरु सुरुमा थिएन होला, तर सुरु सुरुमा त उसको आफ्नै थियो नि। जब उसले ठुल्ठुलो कम्पनीहरू बनाउन थाले, ब्याङ्कहरू बनाउन थाले, सबै सिस्टमले अपरेट हुन्छ। उसले भनेर पनि हुँदैन, उसले गरेर पनि हुँदैन। सिस्टम अनुसार छ भने गर, सिस्टम अनुसार छैन भने नगर। अनि त्यसरी के हुन्छ भने साझेदारी व्यापार अहिले जुन नेपालको जुन एउटा कन्सेप्ट छ, दुईजना मिल्यो, तिनजना मिल्यो, सुरु गरिहाल्यो, 2 वर्ष 1 महिना 6 महिना 7 महिनामा झगडा पर्यो, एकअर्कालाई हटाउने, एकअर्कालाई त्यो गर्ने, अनि लास्टमा त्यो व्यवसाय नै कोल्याप्स हुन्छ हैन। म्याक्सिमम् समयमा साझेदारी व्यवसाय चलेको छैन, त्यो बन्द भएको हामी पाउँछौँ। कि ठुलो लेभलमा गर्नु पर्यो या सानै लेभलमा गरे पनि केही छैन, तर प्रोसेस लगाएर काम गर्नुपर्छ। बिना प्रोसेसको तपाईँले साझेदारी व्यवसाय गर्नुभयो भने, बिना कागजको, बिना डकुमेन्टेसनको तपाईँले साझेदार व्यवसाय गर्नुभयो भने तपाईँ बुझ्नुहोस् 99% तपाईँ डुब्नुहुन्छ। किन त्यसको आधारै छैन, भोलि मुद्दा हाल्न पनि सक्नुहुन्न। मुद्दा व्यापार चलाउनु गएको कि मुद्दा हाल्न गएको, फेरि त्यो अर्को समस्या भयो। त्यसरी व्यापारीहरूले त्यसरी गर्दैन, उसले सबै कुरा क्लियर तरिकाले गर्छ। अब ठुल्ठुलो होटलहरू चलेको हुन्छ त्यसो, तर मान्छेको दिमागमा त्यो ठुलो हेरेर साझेदारी गरेको हुन्छ, तर त्यो ठुलो व्यापारी जस्तो सोच हुनु पऱ्यो नि त। ठुलो व्यापारीले त्यो साझा सिस्टम कसरी चलाएको छ त्यसको पनि हुनु पऱ्यो नि, त्यस्तो पनि हुँदैन। त्यसै कारण ठुल्ठुलो व्यापारहरू के हुन्छ, सबै ब्याङ्किङ थ्रु हुन्छ। ब्याङ्कबाट लोन आउँछ, सबैजनाले मोर्टगेज गर्छ, सबै कुरा सिस्टम हुन्छ, एक्सपर्टहरू ल्याउँछ, राख्छ। अनि त्यसरी के हुन्छ भने एउटा बोर्ड अफ डिरेक्टर, त्यसपछि सिइओ, त्यसपछि सिएफओ के के राखेर काम गरेको हुन्छ। तर हामी यो सानो एक लाख लाएर त्यो गर्दा त्यो राख्न त सकिँदैन। त्यसै कारणले यो सानो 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 कुराहरू पार्टनरसिपमा नगरेकै बेस, मेरो सल्लाह, किनभने म आफै डुबेको छु। त्यसै कारणले तपाईँले साझेदार व्यापार गर्न सोच्दै हुनुहुन्छ भने त्यो पनि सानो लेभलमा एउटा किराना पसल, कपडा पसल, एउटा सानो चिया पसल, त्यहाँदेखि सानो होटल, क्याफे तपाईँ नसोचे पनि हुन्छ। किनकि केही दिनपछि तपाईँलाई प्रब्लम हुन्छ, तपाईँको पैसा डुब्छ। जसले अपरेट गर्छ उसले आफ्नो पैसा निकाल्छ, ननिकाले पनि उसको पनि केही डुब्ला, तपाईँको पनि त 100% डुब्छ। किनभने तपाईँ प्रत्येक दिन त्यहाँ हुँदैन, त्यो गर्दैन। तर प्रोसेस बनाउन सक्नुभयो भने तपाईँले एक क्लिकमा हेर्न सक्नुहुन्छ, र प्रोसेस बनाउन सक्नु भएन भने त्यो पनि हुँदैन। कहिले कहिले त मान्छेले आउट अफ प्रोसेस काम गरिदिन्छ। यहाँको डकुमेन्टेसन गर्ने तरिकै फरक छ, धेरैपल्ट गर्नै सकिँदैन डकुमेन्टेसन। कानुनहरू पनि कस्तो कस्तो छ। तपाईँ सानो लेभलमा सुरु गरेर तपाईँलाई ज्ञानै बुद्धि हुँदैन, ज्ञान हुँदैन, यो राख्ने त्यो राख्ने, मान्छे ल्याए पनि एक्सपर्ट हुँदैन धेरै समयमा, र एक्सपर्ट ल्याउन पनि सकिँदैन सानो व्यापारमा। किनभने तब त्यहाँ त लाखौँ लाखौँ कुरा आउँछ। तलब दिने कुरामा तपाईँले 50-60 हजार तलब दिनुपर्छ भने मैले ठिक्क प्रकारको मान्छे आउँछ, नत्र तपाईँले खोजेको मान्छे भनेको 5,000, तपाईँले सिकेको 10,000, तपाईँले सिक्न मात्रै आउने मान्छेहरू हुन्छ, उसलाई के पनि थाहा हुँदैन। तपाईँको समस्या समाधान गर्नुको सट्टा उसले आफै नै समस्यामा परेको हुन्छ र उसले केही कुरा गर्न सिक्न खोजिरहेको हुन्छ। त्यसै कारणले तपाईँलाई मैले के भने भने यहाँ साझेदार जुन व्यवसाय तपाईँ चलाउन चाहनुभएको छ भने त्यो सानो लेभलमा त्यसमा नपढ्नुहोस्। यदि पढ्न चाहनुहुन्छ भने एकदम क्लियर कट तरिकाले डकुमेन्टेसन ल्याएर डकुमेन्टेसन गर्नु, एक्सपर्टहरू ल्याएर सुरु गर्दा हुन्छ, सानै लेभलबाट पनि हुन्छ। तर यहाँ त्यसरी हुँदैन, खालि विश्वासको भरमा साझेदार व्यापार सुरु हुन्छ र द्वन्द्व सिवाय र घाटा सिवाय अरू केही पनि हुँदैन। र होसियार हुनुहोस्। साझेदार व्यापार सुरु गर्दै हुनुहुन्छ भने त्यो नगर्नुहोस्, बल्कि सानो लेभलबाट आफै गर्नुहोस्, आफै सिक्नुहोस्, आफै बढाउनुहोस्। 10 वर्षको भिजन राख्नु, 10 वर्षमा यसलाई बढाउँछु, 10 वर्षमा काम गर्छु भनेर राख्नुहोस्। नत्र यो सानो सानो साझेदार व्यापारले तपाईँलाई डुबाउनु भए केही छैन। नेपालमा त्यस्तो सोच भएको मान्छे छैन। तपाईँको स्रोत साधन लिए इमान्दारी छ त्यसलाई बढाइदिनुपर्छ भन्ने सोचको मान्छे छैन। किनभने 99% मान्छेले कताबाट पैसा ल्याउने, कताबाट फन्ड गर्ने, कताबाट गर्ने, आफ्नो दुनो सोझ्याउने, आउने मान्छेलाई झन् अल्झाएर खत्तम बनाउने प्रवृत्ति यहाँ अलि बढेको छ। त्यसै कारणले तपाईँ सिक्नुहोस्, एक्लै गर्नुहोस्, अगाडि बढ्दै जानुहोस् अनि ब्याङ्किङ पार्टनर बल्कि बनाउनुहोस्। ब्याङ्कबाट लोन लिएर गर्नुहुन्छ कि कताबाट फाइनेन्स लिएर गर्नुहुन्छ कि त्यस्ता पार्टनरहरू खोज्नुहोस्। तर यो व्यक्तिगत पार्टनरहरू किराना पसल, लुगा पसल, यो एउटा कारवास, यस्ता सानो सानो कुराहरू गर्नुहुन्छ भने मेकानिक एउटा सानो वर्कसपहरू त्यस्तोमा हुँदैन। त्यसै कारणले होसियार हुनुहोस्, तपाईँले बुझ्नुहोस्, सिक्नुहोस् अनि न तपाईँको झन्झट हुन्छ।
तपाईँ लसमा जानुहुन्छ। त्यसै कारणले सानो लेभलमा पार्टनरसिप खतरनाक छ। सानो लेभलमा हुँदैन पार्टनरसिप। ठुल्ठुलो लेभलमा ठुलो कम्पनी भएपछि सबै कुरा ट्रान्सपरेन्ट हुन्छ, त्यहाँ पनि कहिले कहिले घोटाला हुन्छ, ठुल्ठुलो घोटालाहरू भइदिन्छ अनि कम्पनी डुबाउने काम हुन्छ। त्यसै कारणले कहिले कहिले अब त्यो पार्टनरसिप बनाउने बेला मान्छे नै सबभन्दा पहिले हो, त्यसपछि आफ्नो सोच र ज्ञान बुद्धिले तपाईँ त्यहाँ हुनुपर्छ, त्यसपछि त्यो सिस्टम प्रोसेसमा जानुपर्छ, कागजी कुराहरू एकदम क्लियर हुनुपर्छ, छ भने छ, छैन भने छैन, एकदम क्लियर तरिकाले। नत्र तपाईँ के हुन्छ भने सानो सानो व्यापारहरू म्याक्सिमम् मान्छे डुबेको छ, हुन त लाग्छ सानो सानो, तर त्यो लोनमा जान्छ, तल जान्छ। एकचोटि तपाईँ तल पर्नुभयो भने उठ्नलाई गाह्रो छ फेरि है। त्यसै कारणले होसियार हुनुहोस्। तपाईँ साझेदार पार्टनर सानो लेभलमा गर्न चाहनुहुन्छ, मेरो सल्लाह के छ भने नगर्नुहोस्, किन म यसको भुक्तभोगी छु। तर गर्न चाहनुहुन्छ भने कागजी प्रक्रिया, मान्छे ल्याएर आफै बसे पनि कसको रोल के पूर्ण रूपमा डिफाइन हुनुपर्छ, कागजमा लेखिनुपर्छ र त्योभन्दा बढी गयो भने त्यहाँ प्रश्न खडा हुन्छ, त्योभन्दा यता जानु भएन। ट्रान्सपरेन्ट हुनुपर्छ। कागजीले त रोल तपाईँले डिफाइन गरेपछि मात्रै ट्रान्सपरेन्ट हुन्छ, नत्र हुँदैन। त्यस कारणले होसियार हुनुहोस्। धन्यवाद।